ओम शान्ति। आज प्यारे बाबुको महावाक्य छ 2081 साउन 1 गते मंगलबार, तदनुसार 16/7/2024। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, ड्रामाको यथार्थ ज्ञानद्वारा नै तिमी अचल, अडुल र एकरस रहन सक्छौ। मायाको तुफानले तिमीलाई हल्लाउन सक्दैन। बाबा भन्दै हुनुहुन्छ, ड्रामाको यथार्थ ज्ञानद्वारा नै हामीले आफूलाई अचल अडुल राख्न सक्दछौँ र मायाको अनेक प्रकारको तुफान आए तापनि हल्लाउन सक्दैन, स्थिर रहन सकिन्छ। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, देवताहरूको कुन चाहिँ एउटा मुख्य गुण तिमी बच्चाहरूमा सदा देखिनुपर्छ? बाबा प्रश्न सोध्दै हुनुहुन्छ, देवताहरूको कुन चाहिँ एउटा मुख्य गुण तिमी बच्चाहरूमा सदा देखिनुपर्छ? उत्तरमा बाबा भन्नुहुन्छ, हर्षित रहने। देवताहरूलाई सदा मुस्कुराइरहेको हर्षित देखाउँछन्, त्यस्तै तिमी बच्चाहरू पनि सदा हर्षित रहनु छ। जुनसुकै कुरा होस् तर मुस्कुराइराख, कहिल्यै पनि उदासी वा क्रोध आउनु हुँदैन। जसरी बाबाले तिमीहरूलाई सही र गलतको ज्ञान दिनुहुन्छ, उहाँले कहिले क्रोध गर्नुहुन्न, उदास हुनुहुन्न। त्यसै गरी तिमी बच्चाहरू पनि उदास हुनु हुँदैन। ओम शान्ति। बेहदका बच्चाहरूलाई बेहदका बाबाले सम्झाउनुहुन्छ। लौकिक बाबाले त यस्तो भन्दैनन्, उनीहरूका बढीमा 5-7 बच्चाहरू होलान्। यहाँ त जति पनि यी सबै आत्माहरू छन् आपसमा भाइ भाइ हुन्, ती सबैको पिता अवश्य हुनुपर्छ भन्छन् पनि हामी सबै भाइ भाइ हौँ। सबैको लागि भन्छन्, जति पनि आउँछन् उनीहरूको लागि भनिन्छ हामी भाइ भाइ हौँ। ड्रामामा त सबै बाँधिएका छन्, जसलाई कसैले जानेका छैनन्। यो नजान्नु पनि ड्रामामा निश्चित छ। जसलाई बाबा नै आएर सुनाउनुहुन्छ, कथा आदि बसेर सुनाउँदा भन्छन् परमपिता परमात्माय नमः। अब उहाँ को हुनुहुन्छ यो जानेका छैनन्। भन्छन् ब्रह्मा देवता, विष्णु देवता, शङ्कर देवता, तर बुझेर भन्दैनन्। ब्रह्मालाई वास्तवमा देवता भनिँदैन, देवता विष्णुलाई भनिन्छ। ब्रह्माको बारेमा कसैलाई थाहा छैन। विष्णु देवता ठिक छ, शङ्करको त केही पनि पाठ छैन, उनको जीवनी छैन। शिव बाबाको त जीवनी छ। उहाँ आउनुहुन्छ नै पतितलाई पावन बनाउन, नयाँ दुनियाँ स्थापन गर्न। अहिले एक आदि सनातन देवी देवता धर्मको स्थापना, अरू सबै धर्मको विनाश हुन्छ। सबै कहाँ जान्छन्? शान्तिधाम। शरीर त सबैको विनाश हुनु छ। नयाँ दुनियाँमा केवल तिमीहरू हुन्छौ। जति पनि मुख्य धर्म छन् तिनलाई तिमीले जानेका छौ। सबैको त नाम लिन सकिँदैन। साना साना हाँगा बिँगाहरू त धेरै छन्। सबैभन्दा पहिला दैवी धर्म, फेरि इस्लामी। यी कुरा तिमी बच्चाहरू सिवाय अरू कसैको बुद्धिमा छैन। बाबा भन्नुहुन्छ, अहिले त्यो आदि सनातन देवी देवता धर्म प्राय लोप भएको छ। त्यसैले वरको वृक्षको उदाहरण दिइन्छ। पुरै वृक्ष खडा छ, मूल जरा चाहिँ छैन। सबैभन्दा लामो आयु यो वरको वृक्षको हुन्छ। त्यसै गरी यसमा सबैभन्दा लामो अवधि आदि सनातन देवी देवता धर्मको हुन्छ। त्यो जब प्राय लोप हुन्छ तब त बाबा आएर भन्नुहुन्छ, अब एक धर्मको स्थापना र अनेक अधर्मको विनाश हुनु छ। त्यसैले त्रिमूर्ति पनि बनाइएको छ। तर अर्थ बुझ्दैनन्। तिमी बच्चाहरूलाई थाहा छ, उच्चभन्दा उच्च हुनुहुन्छ फेरि ब्रह्मा विष्णु शङ्कर। फेरि सृष्टिमा आएपछि देवी देवताभन्दा अरू कोही धर्म हुँदैन। भक्ति मार्ग पनि ड्रामामा निश्चित छ।
पहिला शिवको भक्ति गर्छन्, फेरि देवताहरूको। यहाँको नै त कुरा हो, अरूले त जान्दछन्। हाम्रो धर्म मठ पथ कहिले स्थापना हुन्छ? जसरी आर्यहरूले भन्छन् हामी धेरै पुराना हौँ, वास्तवमा सबैभन्दा पुरानो त हो नै आदि सनातन देवी देवता धर्म। तिमीले जब कल्पवृक्षमा सम्झाउँछौ अनि स्वयंले पनि बुझ्छन्, हाम्रो धर्म फलाना समयमा आउनेछ। सबैलाई जुन अनादि अविनाशी पाठ मिलेको छ त्यो खेल्नु छ। यसमा कसैको दोष वा भूल भन्न सकिँदैन। यहाँ त केवल सम्झाइन्छ पाप आत्मा किन बन्छन्। मनुष्यहरूले भन्छन् हामी सबै बेहदका बाबाका सन्तान हौँ। फेरि सबै भाइहरू सतयुगमा किन हुँदैनन्? तर ड्रामामा पाठ नै हुँदैन। यो ड्रामा अनादि बनेको छ, यसमा निश्चय राख, अरू कुनै कुरा नबोल। चक्र पनि देखाइएको छ कसरी यो घुम्छ। कल्पवृक्षको पनि चित्र छ, तर यो कसैले जानेका छैनन्। यसको अवधि कति छ? बाबाले कसैको निन्दा गर्नुहुन्न। यो त सम्झाइन्छ, तिमीहरूलाई पनि सम्झाउनुहुन्छ। तिमी कति पावन थियौ, अहिले पतित बनेका छौ। त्यसैले पुकार्छन्, हे पतित पावन आउनुहोस्। पहिला त तिमीहरू सबै पावन बन्नु छ, फेरि नम्बरवार पाठ खेल्न आउनु छ। आत्माहरू सबै माथि रहन्छन्, बाबा पनि माथि रहनुहुन्छ। फेरि उहाँलाई बोलाउँछौ आउनुहोस् भनेर। यसरी बोलाउँदैमा उहाँ आउनुहुन्न। बाबा भन्नुहुन्छ मेरो पाठ पनि ड्रामामा निश्चित छ। बोलाउँदैमा बाबा पनि आउनुहुन्न, ड्रामामा पनि बाबाको पाठ निश्चित छ। र जुन समयमा बाबाले आएर मनुष्य आत्मा जगतको कल्याण गर्नु छ, त्यही समयमा नि बाबा आउनुहुन्छ। बाबा भन्नुहुन्छ जसरी हदको ड्रामामा पनि मुख्य पात्रहरूको पाठ हुन्छ, यो फेरि हो बेहदको ड्रामा। सबै ड्रामाको बन्धनमा बाँधिएका छन्। यसको मतलब यो होइन धागोमा बाँधिएका छन्। यो बाबाले सम्झाउनुहुन्छ। त्यो हो जड वृक्ष। यदि बीज चैतन्य हुने हो भने उसलाई यो थाहा हुने थियो कसरी वृक्ष ठुलो भएर फेरि फल दिन्छ। उहाँ त यस मनुष्य सृष्टिरूपी वृक्षको चैतन्य बीज हुनुहुन्छ। यसलाई उल्टो वृक्ष भनिन्छ। बाबा त ज्ञानको सागर हुनुहुन्छ, उहाँलाई सारा वृक्षको ज्ञान छ। यो त्यही गीताको ज्ञान हो, कुनै नयाँ कुरा होइन। यहाँ बाबाले कुनै श्लोक आदि उच्चारण गर्नुहुन्न। उनीहरूले ग्रन्थ पढेर फेरि बसेर अर्थ बुझाउँछन्। बाबा सम्झाउनुहुन्छ यो हो पढाइ, यसमा श्लोक आदिको आवश्यकता छैन। ती शास्त्रहरूको पढाइमा कुनै लक्ष्य उद्देश्य हुँदैन। भनिन्छ ज्ञान भक्ति वैराग्य। यो पुरानो दुनियाँ विनाश हुन्छ। सन्यासीहरूको हो हदको वैराग्य, तिम्रो हो बेहदको वैराग्य। शङ्कराचार्य आउँछन्, त्यसपछि उनीहरू बसेर घरबारबाट वैराग्य दिलाउँछन्। उनीहरूले पनि सुरुमा शास्त्र आदि सिकाउँदैनन्, धेरै वृद्धि भएपछि मात्र शास्त्र बनाउन सुरु गर्छन्। सुरुमा त धर्म स्थापना गर्न एउटै हुन्छ, फेरि बिस्तारै बिस्तारै वृद्धि हुन्छ। यो पनि बुझ्नुपर्छ, सृष्टिमा सबैभन्दा पहिला कुन चाहिँ धर्म थियो? अहिले त अनेक धर्म छन्। आदि सनातन देवी देवता धर्म थियो, जसलाई स्वर्ग हेभेन भनिन्छ। तिमी बच्चाहरूले रचयिता र रचनालाई जानेर आस्तिक बन्छौ। नास्तिकपनबाट कति दुःख हुन्छ। अनाथ बन्छन्, आपसमा लडाइँ झगडा गरिरहन्छन्। भनिन्छ नि, तिमीहरू आपसमा लडाइँ गरिरहन्छौ, तिम्रो कोही मालिक छैन कि के हो? अहिले सबै अनाथ बन्छन्। नयाँ दुनियाँमा पवित्रता, सुख शान्ति सबै थियो, अपार सुख थियो। यहाँ घोर दुःख छ। तिनीहरू हुन् सतयुगका, यिनीहरू हुन् कलियुगका। अहिले तिम्रो हो पुरुषोत्तम सङ्गम युग। यो पुरुषोत्तम सङ्गम युग एउटै छ।
सत्युग त्रेताको सङ्गमलाई पुरुषोत्तम भनिँदैन। यहाँ छन् असुर, त्यहाँ हुन्छन् देवताहरू। तिमीलाई थाहा छ यो रावण राज्य हो। रावणमाथि गदाको शिर देखाउँछन्। गदालाई जति सफा गरेर कपडा ओढाए पनि माटोमा लगडेर कपडा मैला बनाइदिन्छ। बाबाले तिम्रो कपडा सफा फुल बनाउनुहुन्छ, फेरि रावण राज्यमा अपवित्र बन्छौ। आत्मा र शरीर दुवै अपवित्र बन्छन्। बाबा भन्नुहुन्छ तिमीले सारा सिंगार गुमाइदिएका छौ। बाबालाई पतित पावन भनिन्छ। तिमीले पुरै सभामा भन्न सक्छौ, हामी सत्युगमा कति सिँगारिएका थियौँ, कति फर्स्ट क्लास राज्य भाग्य थियो। फेरि मायारूपी धुलोमा लडेर मैला भएका छौँ। बाबा भन्नुहुन्छ यो हो अन्धेरी नगरी। बाबा भन्नुहुन्छ यो हो अन्धेर नगरी। भगवानलाई सर्वव्यापी भनिदिएका छन्। जो जति भएको छ त्यो हुबहु रिपिट हुन्छ, यसमा अल्मलिने आवश्यकता छैन। 5000 वर्षमा कति घन्टा मिनेट सेकेन्ड हुन्छ। एउटा बच्चाले सबै धर्मावलम्बीहरूको हिसाब निकालेर पढाएको थियो। यसमा पनि बुद्धि व्यर्थमा गयो। बाबाले त यसरी नै सम्झाउनुहुन्छ दुनियाँ कसरी चल्छ। प्रजापिता ब्रह्मा हुन् ग्रेट ग्रेट ग्रान्डफादर। उनको कर्तव्यको बारेमा कसैले जानेका छैनन्। विराट रूप बनाएका छन्। त्यहाँ प्रजापिता ब्रह्मालाई उडाइदिएका छन्। बाबा र ब्राह्मणहरूलाई यथार्थसँग चिनेका छैनन्। उनलाई भनिन्छ नि आदिदेव। बाबा सम्झाउनुहुन्छ म यस वृक्षको चैतन्य बीज रूप हुँ। यो उल्टो वृक्ष हो। बाबा जो सत्य हुनुहुन्छ, चैतन्य हुनुहुन्छ, ज्ञानका सागर हुनुहुन्छ, उहाँको नै महिमा गरिन्छ। बाबा भन्नुहुन्छ आत्मा नहुने हो भने घुम्ने फिर्न पनि सक्दैन। बाबा भन्नुहुन्छ आत्मा नहुने हो भने घुम्न फिर्न चल्न नै सक्दैन। गर्भमा पनि 5-6 महिनापछि आत्माले प्रवेश गर्छ। यो पनि ड्रामा बनेको छ। फेरि आत्मा निस्किएर गएपछि त समाप्त। आत्मा अविनाशी छ, त्यसले पाठ खेल्छ। यो कुरा बाबा आएर अनुभूति गराउनुहुन्छ। आत्मा अविनाशी छ, पाठ खेल्छ आत्माले शरीरको आधार लिएर। यो कुरा बाबाले आएर स्पष्ट सम्झाउनुको साथसाथै बाबा हुनुहुन्छ, बाबाले अनुभूति पनि गराउँदै हुनुहुन्छ। आत्मा यति सानो बिन्दी छ, त्यसमा अविनाशी पाठ भरिएको छ। परमपिता पनि आत्मा हुनुहुन्छ, उहाँलाई ज्ञानका सागर भनिन्छ। उहाँले नै आत्माको अनुभूति गराउनुहुन्छ। उनीहरूले केवल भनिदिन्छन् परमात्मा सर्वशक्तिवान, हजारौं सूर्यभन्दा तेजोमय हुनुहुन्छ, तर केही बुझ्दैनन्। बाबा भन्नुहुन्छ यो सबै भक्ति मार्गमा वर्णन गरिएको छ र शास्त्रमा लेखिदिएका छन्। अर्जुनलाई साक्षात्कार भयो अनि भने मैले यति धेरै तेजलाई सहन गर्न सक्दिनँ। त्यसैले त्यही कुरा मनुष्यको बुद्धिमा बसेको छ। यति तेजोमय कसैभित्र प्रवेश गर्ने हो भने फट्छ, ज्ञान त छैन नि। त्यसैले सम्झन्छन् परमात्मा त हजारौं सूर्यभन्दा तेजोमय हुनुहुन्छ, हामीलाई उहाँको साक्षात्कार हुनुपर्छ। भक्तिको भावमा बसेका छन्, त्यसैले उनीहरूलाई त्यो साक्षात्कार पनि हुन्छ। सुरु सुरुमा तिम्रो पासमा पनि यस्तो धेरैले साक्षात्कार गर्थे, आँखा रातो हुन्थ्यो। साक्षात्कार गरे फेरि आज उनीहरू कहाँ छन् र? अझ साक्षात्कारको कुनै त्यस्तो ठुलो महत्त्व नै छैन। भन्छ यज्ञको सुरुमा पनि धेरैलाई साक्षात्कार त भयो, धेरैले गरे पनि, तर भन्छ उनीहरू अहिले कहाँ छन् र? ती सबै हुन् भक्ति मार्गका कुरा। भन्छ साक्षात्कार हुनुपर्छ त्यो कुनै कुरा नै छैन। ज्ञानको समझ, ज्ञानको तेस्रो नेत्रद्वारा नै अनुभूति गर्न सकिन्छ। बाबा भन्नुहुन्छ त्यसैले यो सबै बाबाले सम्झाउनुहुन्छ, यसमा ग्लानीको कुनै कुरा छैन। बच्चाहरू सदैव हर्षित रहनुपर्छ। बाबा भन्छ सधैँ हर्षित खुसीमा रहने। यो त ड्रामा बनेको छ, मलाई यति गाली गर्छन्, फेरि मैले के गर्छु, रिसाउँछु र?
सम्झन्छु। ड्रामा अनुसार यी सबै भक्ति मार्गमा फसेका छन्। बाबाको त झन् यति धेरै ग्लानी हुन्छ, बाबालाई गाली गर्छन् र पनि बाबाले त रिसाउनुहुन्न, उल्टै बाबाले प्यारले यति स्नेहले सबैलाई सम्झाउँदै हुनुहुन्छ, सबैको कल्याण गर्दै हुनुहुन्छ। बाबा भन्नुहुन्छ असन्तुष्ट हुने कुरै छैन, ड्रामा यस्तो बनेको छ, प्यारसँग ज्ञान दिनुपर्छ। बिचरा अज्ञान अन्धकारमा छन्, बुझेनन् भने दया पनि लाग्छ। सदैव मुस्कुराइरहनुपर्छ। यी बिचरा स्वर्गको द्वारमा आउन सक्दैनन्, यी सबै शान्तिधाममा जानेवाला हुन्। सबैले शान्ति नै चाहन्छन्, त्यसैले बाबाले नै यथार्थ सम्झाउनुहुन्छ। अहिले तिमीलाई थाहा छ यो खेल बनेको छ, ड्रामामा हरेकलाई पाठ मिलेको छ। यसमा धेरै अचल स्थिर बुद्धि चाहिन्छ। जसमा अचल अडोल एकरस अवस्था हुँदैन तबसम्म पुरुषार्थ कसरी गर्नेछौ? जेसुकै होस्, तुफान आओस् तर स्थिर रहनु छ। मायाका तुफान त धेरै आउनेछन् र अन्त्यसम्म आउनेछन्। अवस्था मजबुत चाहिन्छ। परिस्थितिहरू त बा हुन्छ अनेक प्रकारको आउँछन्, आइरहन्छ अन्त्य तक, तर बाबा भन्नुहुन्छ अवस्था स्थिर रहनुपर्छ, मजबुत रहनुपर्छ। यो हो गुप्त मेहनत। कति बच्चाहरूले पुरुषार्थ गरेर तुफानलाई उडाइदिन्छन्। जति जो पास हुन्छन् त्यति उच्च पद पाउँछन्। राजधानीमा पद त धेरै हुन्छन् नि। सबैभन्दा राम्रा चित्र हुन् त्रिमूर्ति, गोला र कल्पवृक्षका। यी सुरुमा बनेका हुन्। बेलायतमा सेवाको लागि पनि यी दुई चित्र लिएर जानु छ। यिनीहरूमा नै राम्ररी बुझ्न सक्छन्। बिस्तारै बिस्तारै बाबा जे चाहनुहुन्छ यी चित्र कपडामा बनुन्, ती पनि बन्दै जान्छन्। तिमीहरूले सम्झाउनेछौ यो कसरी स्थापना भइरहेको छ। तपाईहरूले पनि यसलाई बुझ्नुभयो भने आफ्नो धर्ममा उच्च पद पाउनुहुन्छ। क्रिस्चियन धर्ममा तपाईहरूले उच्च पद पाउन चाहनुहुन्छ, त्यसैले यसलाई राम्रोसँग बुझ्नुहोस्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, यस पुरुषोत्तम सङ्गम युगमा पवित्र बनेर स्वयंको श्रृङ्गार गर्नु छ। कहिल्यै पनि मायाको धुलोमा लडेर श्रृङ्गार बिगार्नु हुँदैन। बाबा भन्दै हुनुहुन्छ पुरुषोत्तम सङ्गम युगमा भन्छ पवित्र बनेर स्वयंको श्रृङ्गार गर्नु छ। स्वयं बाबाले श्रृङ्गार गर्दै हुनुहुन्छ। त्यसरी बाबा भन्छ मायाको धुलोमा लडेर आफ्नो श्रृङ्गारलाई नबिगार। 2 नम्बरमा बाबा भन्नुहुन्छ यस ड्रामालाई यथार्थसँग बुझेर आफ्नो अवस्था अचल अडोल स्थिर बनाउनु छ। कहिल्यै पनि अल्मलिनु छैन, सदैव हर्षित रहनु छ। बाबा भन्नुहुन्छ ड्रामाको यथार्थ ज्ञानलाई बुझेर आफ्नो अवस्थालाई अचल अडोल स्थिर बनाउनु छ। कहिले पनि कुनै पनि कुरामा अल्मलिनु छैन। ड्रामामा जो हुन्छ त्यो हुनु नै छ। सदा हर्षित सदा खुसीमा रहनु छ। बाबा वरदान दिँदै हुनुहुन्छ सोचेर बुझेर हर कर्म गर्ने, पश्चातापबाट मुक्त ज्ञानी आत्मा भव। बाबा वरदान दिनुहुन्छ सोचेर बुझेर हर कर्म गर्ने, पश्चातापबाट मुक्त ज्ञानी आत्मा भव। विस्तारमा बाबा भन्नुहुन्छ दुनियाँमा पनि भन्ने गर्छन् पहिला सोच अनि गर। जसले सोचेर गर्दैन, गरेर पछि सोच्छ भने पश्चातापको रूप हुन जान्छ। पछि सोच्नु यो पश्चातापको रूप हो र पहिला सोच्नु यो ज्ञानी आत्माको गुण हो। द्वापर कलियुगमा त अनेक प्रकारका पश्चाताप नै गरिरह्यो, तर अब सङ्गममा यस्तो सोचेर बुझेर सङ्कल्पमा वा कर्म गर, जसकारण कहिले मनमा पनि एक सेकेन्ड पनि पश्चाताप नहोस्।
तब बनिनेछ ज्ञानी आत्मा। स्लोगनमा बाबा भन्नुहुन्छ, दयावान बनेर सबै गुण र शक्तिहरूको दान दिनेवाला नै मास्टर दाता हो। बाबा स्लोगनमा भन्दै हुनुहुन्छ, दयावान बनेर सबै गुण र शक्तिहरूको दान दिनेवाला नै मास्टर दाता हो। ओम शान्ति।